हरेक कोणबाट खबर सङ्कलन, तथ्य र तर्कसहित समाचार सम्प्रेषण। नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, हामीले यस कार्यक्रम अन्तर्गत रहेर देश र जनतासँग जोडिएका तमाम विषयमा गहिरो अध्ययन, अनुसन्धान र विश्लेषणसहित यथार्थता प्रस्तुत गर्ने गरेका छौँ। अन्याय, अत्याचार, व्यथिति, विसङ्गति, भ्रष्टाचार र अनियमितताको विरुद्धमा उभिँदै जनताका एक एक समस्यामा सारथी बन्न हामी प्रयासरत छौँ। त्यसैको निरन्तरता स्वरूप आजको एंगल 360 मा हामीले न्यायको ढोका ढकढक्याउन सर्वोच्च अदालत पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार बसाई गणतन्त्रले जनअपेक्षा अनुसार डेलिभरी दिन नसकेपछि राज संस्थाको पक्षमा देखिन थालेको जनसमर्थन, सरकारको धरपकड सहित अन्य महत्त्वपूर्ण विषय उठान गरेका छौँ। अब लागौँ कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। चैत 25 गते रूपन्देही जिल्ला कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 2 सातादेखि कारागारमा छन्। 84 दिनको हिरासत बसाइपछि धौटीमा रिहा भएका रवि अब केही समय राजनीतिमा सक्रिय रहन पाउलान्, सक्रिय रहलान् भन्ने धेरैको अपेक्षा थियो। तर अदालतको आदेशले धेरैको अपेक्षामा ब्रेक लाग्यो। रवि हाल पूर्वपक्षका लागि थुनामा छन्। उनै रवि लामिछानेले आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा आइतबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका छन्। आफू निर्दोष रहेको दाबीसहित छिट्टै छुट्ने अपेक्षामा रहेका लामिछानेको कारागार बसाई कस्तो छ त? उनी कारागारमा सामान्य अवस्थामा छन् कि आफूमाथि लागेको आरोपलाई लिएर चिन्तित अवस्थामा छन्? हेर्नुहोस् यो विशेष रिपोर्ट। आफ्नालाई हात हल्लाउँदै ढुक्कसँग भैरवा कारागार प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा साधारण अवस्थामा छन् कि चिन्तित छन्? बाहिर मुस्कुराउँदै निर्धक्कता प्रकट गर्ने रवि कतै कारागारमा पश्चातापको पीडामा परेका त छैनन्? आफूमाथि लागेको सहकारी ठगको आरोप चिर्न रवि आफ्नो तहबाट योजना बनाइरहेका छन् कि आफूमाथि राज्य लागेको भान महसुस गरिरहेका छन्? चैत 25 2081 रासोपा सभापति लामिछाने पार्टी राजनीतिमा फर्किएको एक साता पुग्न नपाउँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएसँगै लामिछाने कारागार चलान भए। आफ्नो पार्टीले गर्न लागेको जनयात्रा घोषणा सभामा धेरै सत्य र तथ्य खोल्ने तयारी थालेका रविको योजनामा ब्रेक लाग्यो।
आफूमाथि राजनीतिक प्रतिशोध के कारणले साधियो र को को पात्रहरू चाहिँ यसमा सक्रियतापूर्वक लागे भन्ने जुन अनुभूति उहाँले गर्नुभएको छ र ती अनुभूतिलाई केही घटनाक्रमहरूले पनि पुष्टि गरेका आधारहरू उहाँले बताउन खोज्नु भएको हो भन्ने मलाई लाग्छ। त्यसै गरी राजनीतिक प्रतिशोध साध्न मात्रै होइन, उहाँको चाहिँ सांसद पद निलम्बन गर्न समेतका लागि झुटा मुद्दाको जुन सहारा लियो, त्यसभित्रका अन्तर्वस्तु, त्यसभित्रका सूचनाहरू जे जे उहाँले प्राप्त गर्नुभएको छ त्यो पनि बताउँछु भन्ने उहाँको आशय थियो। त्यसै गरी यो उहाँहरू सहित सम्मिलित सरकार के कारणले चाहिँ ढलेर रातारात चाहिँ दुईवटा ठुला दलहरूको सरकार बन्यो, त्यसको पृष्ठभूमि के हो, त्यो पृष्ठभूमि बन्नुका आधार के के थिए अथवा थिएनन् भन्ने कुरा जो सरकारमै रहेर उहाँहरूले अनुभूति गर्नुभयो र त्यसको सूचना उहाँहरूसँग छ, त्यो बारेमा उहाँले बताउन खोज्नु भएको थियो। यद्यपि उहाँले बताउँछु त भन्नुभयो, तर बताउनका लागि जुन कार्यक्रम पार्टीका तर्फबाट घोषणा गरिएको थियो, जनयात्राको शुभारम्भ चितवनमा हुँदै थियो 23 गते, 22 गते नै उहाँलाई अदालतको आदेश कार्यान्वयनका नाममा प्रहरी स्वयं सक्रिय भएर नियन्त्रणमा लियो।
अदालतको आदेशपछि चैत 22 गते बुढानीलकण्ठबाट पक्राउ परेर भैरवा कारागारतर्फ सोझिएको रविको थुना यात्रा अन्य कैदीको भन्दा विघ्न फरक छ। भिआइपी कैदी लामिछानेले कारागारमा बित्ने समयलाई पनि फलदायी बनाउन प्रयास गरिरहेका छन्। 13 दिनदेखि कारागारमा रहेका लामिछानेले केही दिनसम्म नेता कार्यकर्तालाई भेटे पनि अहिले अनावश्यक भेटघाटप्रति रुचि देखाएका छैनन्। हाल उनले परिवार र सचिवालयका सदस्य मात्र भेट्ने गरेका छन्। निर्दोष रहेको निष्कर्षसहित निर्धक्क रवि। रवि कारागार चलान भएपछि पश्चाताप बढेको भन्ने सन्देशसहित उनका केही भिडियो सामग्री एआई मार्फत बने। तर लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार रवि निर्धक्क छन्। उनले पक्राउ र अनुसन्धानलाई न्याय प्राप्तिको बाटोको रूपमा हेर्ने गरेका छन्। तथापि आफू विरुद्धको आरोप सरह अन्य विरुद्ध पनि आरोप हुँदा समेत सरकारले अन्यलाई उन्मुक्ति दिएर एक व्यक्ति विरुद्ध प्रतिशोध साधेको रविको निष्कर्ष छ।
राजनीति प्रेरित छ भनेर हामीले डे वानदेखि भनिरहेका थियौँ र त्यसलाई घटनाक्रमहरूले पुष्टि पनि गर्दै लगेको सन्दर्भमा उहाँले मैले गल्ती गरेको छैन, थिएन, गल्ती नगरेका कारण अहिले मैले जे बेहोर्न परे पनि ठिक छ, तर मैले गल्ती नै नगरेका कारण कानुनले, अदालतले होइन गल्ती नगरेका मान्छेलाई त दोषी देखाउँदैन नि त। त्यस कारणले म ढुक्क छु, मैले न्याय पाउँछु। यद्यपि मैले अहिले व्यक्तिगत रूपमा केही दुःख भोग्नु पर्यो होला, त्यसप्रति पनि मलाई कुनै होइन गुनासो छैन कि यो परीक्षा त सबैले दिनुपर्छ, मैले यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, यसमा कुनै दुःख मनाउ छैन। तर परीक्षा आज मैले दिएँ भने भोलि अरूहरूले पनि दिनुपर्छ होला। एउटा गलतै अभ्यास सुरु गरे पनि राजनीतिक नेतृत्वहरूले परीक्षा दिनपर्ने अभ्यासको प्रारम्भ सरकारले गरिदियो, यसलाई सकारात्मक रूपमा ग्रहण गरेको छु भनेर उहाँले पटक पटक भन्नुभएको थियो र पछिल्लो समय हामी मार्फत व्यक्त गर्नुभएको चारवटा सन्देशमा पनि उहाँको त्यही महत्त्वपूर्ण सन्देश थियो।
अध्ययनमा अत्याधिक रुचि। भैरवाको आबा रोड स्थित कारागारमा लामिछानेले हरेक दिनको आराम बाहेकको अधिकांश समयमा अङ्ग्रेजी र नेपाली भाषाका राजनीतिक, सामाजिक लगायत विभिन्न विषय सम्बन्धित पुस्तक अध्ययन गर्ने गरेका छन्। रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछानेले केही पुस्तक पढेर सकिसकेका छन्। यसका अलावा भेटघाट गर्न आएकाबाट रविले पाएको उपहारमध्ये बुद्ध दर्शन, मार्क्सवाद तथा नेपाली विशिष्टताको समाजवाद सम्बन्धी पुस्तक समेत अध्ययन गरिरहेका छन्। नेपाल र विश्व इतिहासका पुस्तक समेत रविको अध्ययनको सूचीमा समावेश रहेको छ।
पार्टीका दस्तावेजहरू जो पुराना दस्तावेजहरू छन् त्यसको रिभ्यूका लागि उहाँले पुनः अध्ययन गरिरहनु भएको छ। त्यसबाहेक अरू किताबहरू पनि उहाँले अध्ययन गरिरहनु भएको छ। विशेषतः राजनीति इतिहाससँग सम्बन्धित पुस्तकहरू जो नेपालमै लेखिएका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित केही किताबहरू अध्ययन गरिरहनु भएको छ। त्यसबाहेक उहाँलाई भेट्न जानेहरूको सङ्ख्या तुलनात्मक रूपमा केही बढी नै छ। उहाँहरूलाई भेट्ने क्रममा पनि केही समय व्यतीत हुन्छ। त्यसबाहेक अरू उल्लेख्य केही पनि छैन। उहाँ आराम गर्ने, बस्ने, पढ्ने, भेटघाट त्यतिमै समय बित्छ।
प्रशासनप्रति सरल व्यवहार। भिआइपी कैदी लामिछाने ल्याएपछि कारागार प्रशासन अत्यन्त सतर्क र सचेत बनेको छ। रविलाई ल्याउँदा केही समस्या पर्छ कि भन्ने आशंकामा रहेको कारागार प्रशासन रविले सरल व्यवहार देखाइरहेको बताउँछ। कारागार प्रशासनका अनुसार रवि सरल ढङ्गबाट बसिरहेका छन्। कारागारका अधिकारीले केही अप्ठ्यारो छ कि सर भनेर प्रश्न सोद्धा रविले ठिक छ, कारागार न हो, मलाई बढी केही चाहिँदैन, यसैमा खुसी छु भनेर मुसुक्क हाँस्ने गरेका छन्। अन्य बन्दीलाई बनेकै खाना खान्छन् रवि। रविले कारागारभित्र सबै कैदीलाई पकाउने सामान्य दाल भात र तरकारी खाने गरेका छन्। रविले अहिलेसम्म केही अपुग भयो भनेर माग्ने समेत गरेका छैनन्।
कारागारको बसाई असहज भए पनि त्यहाँ रहेका नियम कानुन, त्यहाँको परिवेश र त्यहाँ उपलब्ध सेवाहरू जे सबैलाई उपलब्ध हुन्छन् त्यही उपयोग गरेर उहाँ बसिरहनु भएको छ। साधारण दाल भात तरकारी जे सबैका लागि मेसमा पाक्छ उहाँ त्यही खानुहुन्छ।
रेडियो र टेलिफोनको प्रयोग र व्यायाम। कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्ने गरेको कारागार स्रोतले जनाएको छ। उनले रेडियोमा समाचार समेत रुचिका साथ सुन्ने गरेका छन्। बिहानै उठ्ने रविले आफ्नो बिस्तारा मिलाउने र शारीरिक व्यायाम समेत गर्ने गरेका छन्। छिट्टै रिहा हुने अपेक्षा। लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। पत्नी निकिता पौडेलसहित पार्टीका नेताहरू मार्फत सर्वोच्च गुहारेका रवि चाँडै खुल्ला आकाशमा आउने आशामा छन्। सर्वोच्च अदालतले कैफियत आदेश मगाएको छ। त्यो आदेश हेरेपछि मात्रै सर्वोच्चले उनको बारेमा निर्णय लिनेछ। भेट्न आउनेहरूसँग पनि रविले आफू निर्दोष रहेको दावी गर्दै चाँडै छुट्ने आशा व्यक्त गर्ने गरेका छन्।
त्यसले रवि लामिछानेको केसमा मात्रै होइन, सबै उजुरीहरू उप चुस्त दुरुस्त रूपमा अध्ययन अनुसन्धान गर्छ र दोषीलाई कारबाहीका लागि सिफारिस गर्छ होला भन्ने हाम्रो अपेक्षा छ।
समग्रमा हेर्दा रवि कारागारमा निर्धक्क भएर बस्ने गरेका छन्। कारागारमा सरल ढङ्गबाट दिन बिताइरहेका रवि चाँडै सर्वोच्च अदालतबाट न्याय पाउने अपेक्षामा छन्। लामो लडाईँमा रहेका रविको न्यायिक प्रक्रिया अब कस्तो मोडमा जान्छ त्यो भने आगामी दिनले नै देखाउनेछ। दर्शकबिन, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। यो व्यवस्थामा बोल्न पाइन्छ। आफूलाई परेको अन्याय भएको गुनासो मजाले राख्न पाउने अधिकार संविधानले नै प्रदान गरेको छ। तर सरकारका पछिल्ला केही गतिविधि हेर्दा बोल्न नपाइने छनक देखिन्छ। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको प्रदर्शनमा समेत बोल्न पाइने लोकतन्त्रमा बोल्न नदिने अवस्था देखियो। बिजुली बजारमा प्रदर्शन गर्ने तयारीमा रहेका राप्रपाका शीर्ष नेताहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा प्रहरी नै खटाएर प्रदर्शन स्थलमा जान रोक लगाइयो। पछि बाध्य भएर सिंहदरबारमै नाराबाजी गरेका राप्रपाका शीर्ष नेताहरूसहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लियो, जसले बोल्न पाइने व्यवस्थामा प्रश्न गर्नेहरूको मुख थुन्न सरकार उद्धत रहेको प्रष्ट हुन्छ। राज संस्थाको पक्षमा दिन प्रतिदिन माहौल बनिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि श्रीपेच लगाएर राजगद्दीमा राख्न चाहने जनावाज बढ्न थालेपछि राज संस्था पक्षधरका दल एवं शक्तिहरू एकपछि अर्को आन्दोलन र प्रदर्शनमा होमिएका छन्। राजनीतिक दल र सरकारको कुकर्म, भ्रष्टाचार र अनियमितताबाट आजित भएका जनताको निराशा राजा आऊ देश बचाउको कित्तामा पुग्दा गणतन्त्रको जग राम्रैसँग हल्लिएको छ। तीन कुने प्रदर्शनमा गणतन्त्रको केन्द्रबिन्दुमा भूकम्प ल्याइदिएका राजावादीहरूको प्रदर्शनबाट सरकार निकै त्रसित बनेको छ। आफूले संयमता गुमाए स्थिति नियन्त्रण बाहिर जान सक्ने निष्कर्षमा दलहरू पुगेका छन्। राजावादीहरूसँग हाल सरकार कुन हदसम्म त्रसित छ भन्ने तथ्य आइतबार राप्रपाले गर्न लागेको प्रदर्शनमा आएको रोकटोकले पनि पुष्टि गरेको छ। बिजुली बजारबाट प्रदर्शन सुरु गरेर निषेधित क्षेत्र तोड्दै सामूहिक गिरफ्तारी दिने योजनामा राप्रपा थियो। शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्तापछि प्रदर्शनलाई थप प्रभावकारी बनाउने रणनीति तयार गर्न सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पुगेका राप्रपाका सांसद एवं शीर्ष नेतालाई प्रहरीले त्यही घेरा हालेर राखेको थियो। प्रहरीको सो कदमपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले त्यसो नगर्न आग्रह समेत गरे। तर राप्रपाको प्रदर्शन कमजोर पार्न निर्देशनसहित खटिएको प्रहरीले उनीहरूलाई त्यहाँबाट निस्किनै दिएन। प्रदर्शन स्थल बिजुली बजार पुग्नै नदिएको प्रहरीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरूलाई पक्राउ गरेको छ। सिंहदरबारभित्रै नेताहरूले साङ्केतिक प्रदर्शन गरे लगत्तै अध्यक्ष लिङ्गदेन लगायतका नेताहरूलाई प्रहरीले तत्काल नियन्त्रणमा लियो।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ।
सिंहदरबारमा साङ्केतिक प्रदर्शन गर्दा पक्राउ परेका राप्रपाका 3 नेतालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिएको छ। पक्राउ पर्दै गर्दा लिङ्गदेनले लोकतन्त्रमा बोल्न र प्रदर्शन गर्न पनि सरकारले रोक लगाएको भन्दै आपत्ति जनाएका छन्।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थाल्छ आएको सबैजनालाई समात्ने, लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
हाल राजसंस्थाको पक्षमा माहौल बढ्नुका पछाडि दलहरूकै कुकर्मको हात छ। देशमा बढिरहेको भ्रष्टाचार, अनियमितता, बेरोजगारी लगायतका समस्याबाट जनता आजित छन्। यस्तो अवस्थामा राजनीतिक नेतृत्वले जनताले चाहे जस्तो डेलिभरी दिएर शान्त बनाउनु पर्ने हो, तर यहाँ त भएन भनेर प्रश्न गर्नेलाई समात्ने र थुन्नेमै सरकार केन्द्रित छ, जसले सरकारको साख दिन प्रतिदिन खस्काइरहेको छ भन्दा अतिउक्ति हुँदैन होला। दर्शकबिन, 22 बुँदे माग राखेर देशभरका शिक्षकहरू गत चैत 20 गतेदेखि शैक्षिक हडतालमा छन्। विद्यार्थी भर्ना अभियान चलाएर शैक्षिक कार्यक्रमलाई तीव्रता दिनुपर्ने बेला शिक्षकहरू शिक्षालयका साटो सडकमा केन्द्रित भएपछि विद्यार्थीको पठन पाठन अन्यल बनेको छ। परीक्षाका उत्तर पुस्तिका जाँच भएको छैन। शिक्षा ऐन जारी नगरेसम्म घर नफर्किने अडानमा रहेका शिक्षकहरूको हडतालले विद्यार्थी र अभिभावक अन्यलमा परेका छन्। विद्यालयमा हुनुपर्ने शिक्षक सडकमा आएर नाचगान गर्दै हडताल गर्दा उनीहरूको माग के व्यवहारिक छ त? यो निकै पेचिलो प्रश्न छ। यद्यपि 22 बुँदे मागमध्ये सबै नराम्रा होइनन्, कैयौँ माग सम्बोधन भए शिक्षा क्षेत्रमा सकारात्मक पहल हुने देखिन्छ। तर यदि भएका जति सबै माग पुरा भए नेपालको शिक्षा क्षेत्र फेरि पछाडि धकेलिने प्रश्न छ। किनकि यहाँ शिक्षक सेवा आयोग पास गर्न नसकेका, खुलेर भन्दा फेल भएका शिक्षकलाई स्थायी बनाउनु पर्ने भयो। अस्थायीमै खुसी भएर सेवा प्रवेश गरेका शिक्षकलाई उहाँहरूको इच्छाअनुसार स्थायी गरिदिनु पर्यो आन्तरिक प्रतिस्पर्धाबाट। यस्तो प्रतिस्पर्धाको युगमा शिक्षण सेवा पास गर्न नसकेका फेल भएका शिक्षकलाई उहाँहरूले लामो समय खाएको जागिरकै कारण स्थायी गरिदिनु पर्ने, यो कस्तो माग हो? यो केवल उदाहरण मात्र हो। शिक्षक आन्दोलनका कैयौँ माग अव्यवहारिक, अवैज्ञानिक र औत्पादक छ। शिक्षकको मागबारे विस्तृतमा हेर्नुहोस् यो विशेष स्थलगत रिपोर्ट। फेल भएका शिक्षकहरूलाई, असफल भएका शिक्षकहरूलाई अहिले एकाएक स्थायी बनाइदिनु पर्ने, यो कस्तो खालको व्यवहारिक माग हो? यो के प्रयोगात्मक छ, वैज्ञानिक छ? यसमा आफै जानकार रहेका शिक्षकहरू, आफै बौद्धिक लेभलमा रहनुभएका शिक्षकहरूले पुनर्विचार गर्नु पर्दैन। आजको यस्तो प्रतिस्पर्धाको युगमा अनुत्तीर्ण भएको शिक्षकलाई यो संसारमा प्रतिस्पर्धा गर्न पर्ने होनहार बच्चाहरूको जिन्दगी कसरी सुम्पिन सकिन्छ? 42 वर्ष पढाइरहेको शिक्षकलाई यो बारेमा सोद्धाखेरि सायद तपाईँभन्दा जुनियर शिक्षकहरूलाई अन्याय पर्दैन होला। यदि पर्छ भने उहाँहरूको व्यक्तिगत बुझाइले पार्ला। यो माग चाहिँ अस्थायी रूपमा मन्जुर भएर नियुक्त भएको शिक्षकले आज आएर होइन मलाई त स्थायी नै चाहिन्छ, पास गर्न सकिनँ के अन्त नि भन्नु जायज कि नाजायज भनिदिनुहोस् तपाईँले, अनुभवी शिक्षक।
त्यो चाहिँ मैले साथीहरूले रिसाउन पाउनुहुन्न, जायज कुरा बोल्नुपर्छ, दुधलाई दुध भन्नुपर्छ, पानीलाई पानी नै भन्नुपर्छ। यो माग चाहिँ अलि नजायजै लाग्छ मलाई, किनभने एउटा आधार हुनुपर्छ। मैले पनि 8 वर्ष अस्थायी गरेँ, हिमाल पहाड तराईतिर कता कता अस्थायी गरेर पो बल्ल स्थायी भएँ त।
यदि तपाईँ चाहिँ 8 वर्ष अस्थायी गर्नुभयो, अहिले जागिर 42 वर्ष तपाईँले बिताइसक्नुभयो शिक्षण होइन, यदि तपाईँ चाहिँ त्यो 8 वर्षमा 8 वर्षपछि अनुत्तीर्ण भएर हालसम्म करार भएको भए तपाईँ माग्नु हुँदैन थियो कि हुन्थ्यो कि नै स्थायी बनाऊ मलाई भनेर?
33 वर्ष म स्वत स्थायी हुनुपर्छ भनेर चाहिँ माग्दिनँ, म नैतिक आधारले पनि मलाई दिँदैन थियो, तर एउटा आधार बनाएर त्यो क्राइटेरियाभित्र छिरेर चाहिँ
होइन, आन्तरिक प्रतिस्पर्धाको पनि सवालै रहेन नि। उहाँहरूले अवसर त पाएको, यदि अवसर नपाएका छुटेकाहरूलाई उमेर बढाएर गरे पनि 40 वर्षसम्म उमेर बढाएर 40 वर्षमा शिक्षक सेवा दिने शिक्षकले पढाउन सक्छ जीवनको एउटा सक्रिय उमेर बिताइसकेको मान्छेले।
सक्दैन, त्यो निश्चित सक्दैन। मलाई लागेको कुरा चाहिँ जस्तो
यो तपाईँहरू जस्ता शिक्षकले त यस्ता प्र्याक्टिकल कुरा त, साइन्टिफिक कुरा त हेरिदिनुपर्छ के।
हजुर हस् सर, त्यो विषयमा यस्तो सरले भन्नुभयो, अब राज शिक्षकहरू अन्य शिक्षक अस्थायी शिक्षकहरू चाहिँ जुन अब सेवा शुल्क शर्त लिएर अस्थायी खान्छु भनेर उहाँहरू प्रवेश गर्नुभयो, अहिले स्वत स्थायी माग्नु कति न्यायोचित छ भन्नु उहाँले भन्नुभयो। वास्तवमा यो चाहिँ कस्तो हो भन्दाखेरि अब नेपाल सरकारले नै गरेको कुरा हो। जस्तो 48 सालमा चाहिँ एकचोटि अस्थायी काम गरेकोलाई यो चाहिँ नजिरको रूपमा रहेछ। जस्तो अहिले सर पत्रकार सरहरूले चाहिँ यो प्रश्न राख्नु स्वाभाविक हो।
फेल भएको शिक्षकसँग उसलाई स्थायी बनाएर मैले मेरो छोराछोरी किन पढाउनु पर्ने?
फेल भएको शिक्षकलाई स्थायी बनाएर अब मेरो छोरीले किन पढाउने भन्ने प्रश्नमा चाहिँ उहाँले गम्भीर प्रश्न राख्नुभयो।
त्यो त अब फेल भएकोलाई फेरि त्यसैसँग पढाउनु चाहिँ अब त्यसबाट गुणस्तर आउँदैन भन्नु त स्वाभाविकै हो होइन। अब किनभने त्यसबाट
जवाफ मैले पाएँ। अब तपाईँहरूले त्यो मागलाई चाहिँ तपाईँहरूको महासङ्घको बुँदामध्येका त्यो मागमा चाहिँ तपाईँहरूले तरलता देखाउने कि नै, लचकता देखाउने कि नै?
अब लचकताको विषयमा चाहिँ यस्तो हो, यसलाई चाहिँ अहिले रात अब म पनि एउटा टिचर यसमा आबद्ध भएको कारणले गर्दा म स्थायी भए तापनि हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ, पहिलेको नजिरको कारणले गर्दा यसलाई दरबन्दी सिर्जना गर्ने, दरबन्दी कन्भर्ट गर्ने, जस्तो अहिले त रात त विदेशी अनुदानबाट सञ्चालन छ नि, यसलाई दरबन्दी स्वीकृत गर्ने नेपाल सरकारले। अब नेपाल सरकारले के भनिरहेको छ, 50% दरबन्दी स्वीकृत गरेर अब नेपाल सरकारको मापदण्ड अनुसार जस्तो त्यसै स्वतः स्थायी त हुँदैन होइन, कम्ती पनि 40 नम्बर त ल्याउनुपर्छ। त्यो 40 अङ्क ल्याउनेलाई यसभित्र इन्भल्भ गराउने, फेल हुनेलाई गोल्डन ह्यान्डसेक किनभने 22-23 वर्ष उहाँहरू अब यसमा सेवा गर्नुभयो, उहाँलाई नि केही अब जीविकोपार्जन गर्न लागि केही सुविधा दिएर हिजोकै जसै गरी अस्थायीलाई जसरी दियो त्यो खालकोले चाहिँ दिनुपर्छ भन्ने हाम्रो मागको कुरा हो।
तपाईँहरूले मागेको 22वटा बुँदामध्ये केही चाहिँ करेक्सन गर्नुपर्ने छ जस्तो लाग्छ कि लाग्दैन?
अब करेक्सन भन्दा पनि
साइन्टिफिक माग छ कि नै? जस्तो मैले टु the point सोध्न खोजेको, जस्तो मैले भन्न खोजेको चाहिँ अब तत्कालीन समयमा करारमा प्रवेश गरेका सरहरू जो आफूलाई स्थायी बनाउने प्रक्रियातर्फ उन्मुख हुन सक्नु भएन, उहाँहरू असफल हुनुभयो होला परीक्षामा वा परीक्षा नै दिनु भएन शिक्षक सेवासँग सम्बन्धित।
हरेक मागहरू साइन्टिफिक छ।
अब असफल भएका सरहरूलाई स्थायी शिक्षक हामीले किन बनाइदिनु पर्ने?
होइन, त्यसको लागि एउटा criteria होइन, त्यसको लागि त एउटा क्राइटेरिया बनाइदिनुपर्छ।
यसको टु the point जवाफ दिनुहोस्।
अब त्यस्ता असक्षम टिचरहरू हुन्छ भने कार्य गरेको अब त्यो नाम निकाल्न सक्नु भएन भने उहाँहरूलाई मतलब एक दुई पटक, चार पटक, पाँच पटकको लागि एउटा मतलब समय दियोस्, त्यसमा पनि निकाल्न सक्नु भएन भने अब सब सामान उहाँलाई ह्यान्डसेक गरेर सम्मान गर्दा हुन्छ।
शिक्षकहरूको माग पनि अचम्मको छ। यदि कुनै शिक्षकले कमी कमजोरी गर्छ भने त्यहाँको स्थानीय तहले, त्यहाँको वडाध्यक्षले, त्यहाँको स्थानीय तहमा रहेको शिक्षा इकाइले देख्छ होला। यदि केही गल्ती गरेको छ भने कारवाही गर्छ होला, राम्रो गरेको छ भने स्याबास भन्छ होला। तर शिक्षकहरूको माग अचम्मको छ। गल्ती जहाँबाट देखिन्छ त्यहाँबाट हेर्नु भएन, अलि टाढैबाट हेर्नु पर्यो, स्थानीय तहबाट होइन, शिक्षा इकाइ जिल्लामा राख्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कन स्थानीय तहले होइन कि प्रदेशले गर्नु पर्यो कि सङ्घले गर्नु पर्यो। यो भनेको आफ्नो गल्ती छोप्ने बाटो खोजेको होइन। यसप्रति शिक्षकहरू गम्भीर हुनुपर्ने होइन। प्रदेश या सङ्घले हेर्नुपर्छ, स्थानीय तहले कहाँ हुन्छ हेर्न भनेको तपाईँहरू चाहिँ वास्तवमै कार्य सम्पादन मूल्याङ्कन चाहिँ एउटा चाहिँ तटस्थ ढङ्गबाट होस् भन्ने अपेक्षाले तपाईँहरूले त्यस्तो माग राख्नु भएको हो कि कारबाहीबाट बच्नको लागि त्यो भनिएको हो?
हाम्रो कार्य सम्पादन मूल्याङ्कन सकभर स्थानीय तहलाई जिम्मा नदिए हुन्छ, किनभने त्यहाँ नातावाद कृपावादले गर्दाखेरि हाम्रा शिक्षकहरू धेरै हेपिएका छन्।
प्रदेश र सङ्घमा जाँदाखेरि चाहिँ कसरी नातावाद क्रियावाद हुँदैन? हामीले चाहिँ हाम्रो संविधानको संरचनालाई नमान्ने तपाईँहरूले।
होइन, शिक्षा
देश त सङ्घीय मुलुक हो, सङ्घीय लोकतान्त्रिक प्रजातन्त्र।
सङ्घीय भए पनि नेपालको संविधान 2072 जारी हुँदाखेरि शिक्षाको अधिकार स्थानीय तहलाई पनि जिम्मा दिएको छ। स्थानीय तह मात्रै होइन, सङ्घ र प्रदेशमा पनि यसको अधिकार दिएको छ। तथापि यसो हुँदा पनि सङ्घ मार्फत प्रदेश मार्फत कार्य सम्पादन मूल्याङ्कन हुँदाखेरि शिक्षकका मुद्दाहरू, शिक्षकका मान मर्यादाका कुराहरू चाहिँ अझ बढी सुनवाई हुन्थ्यो कि भन्ने कुरा हामीलाई चाहिँ लागेको छ।
तपाईँलाई तपाईँको वडा अध्यक्षले, तपाईँलाई स्थानीय तहको शिक्षा इकाइले राम्रोसँग देख्छ होला नि। तपाईँ त होइन जिल्लामा लैजा, जिल्लामा पनि होइन, अरू अरू मूल्याङ्कन त प्रदेशबाट र सङ्घबाट हुनुपर्छ। यति टाढा तपाईँहरूलाई किन चाहियो?
अब शिक्षकहरू हजारौँ लाखौँको सङ्ख्यामा प्रतिस्पर्धा गरेर स्थानीय तहमा सिफारिसको लागि पदस्थापनको लागि जानुहुन्छ। त्यहाँ उक्त शिक्षकको पर्फर्मेन्सको आधारमा फलानु विद्यालयमा अथवा अर्कै फरक विद्यालयमा चाहिँ पदस्थापन गरिन्छ, जसले गर्दाखेरि शिक्षकको एउटा पेसागत विकासमा चाहिँ बाधा पुग्ने देखिन्छ। अब माथिल्लो निकाय सङ्घीय शिक्षा ऐन जारी हुँदाखेरि सङ्घीय शिक्षा ऐनबाट लागू भएको ऐन मार्फत शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुँदाखेरि निष्पक्ष हुन्छ।
यो भन्दै गर्दा लामो समय आफ्नो जीवनको सक्रिय समय शिक्षण पेसामा बिताएका शिक्षकहरूलाई यसै जाऊ अब पर्दैन भन्ने चाहिँ स्वीकार्य नहुन सक्छ। उनीहरूलाई उचित सहमतिमा ल्याएर उचित ढङ्गबाट विदाई गर्न सरकारले सक्नुपर्छ। तर शिक्षकहरूले पनि आफ्ना यस्ता अव्यवहारिक मागहरूमा केही न केही लचकता देखाउनै पर्छ, नभए यो सरकार र शिक्षक बीचको जुहारीले अन्ततः चेपुवामा उज्जवल भविष्यको प्रतीक्षामा रहेका विद्यार्थीहरू नै पर्छन्।
म प्राविको शिक्षक हो।
अनि यो राहत
यो निवृत्ति भरणको लागि म चाहिँ थायी शिक्षक परेँ। निवृत्ति भरणको लागि मैले चाहिँ आन्दोलनको रूपमा आएको छु। हाम्रो सबै थरीका शिक्षकहरू छन् र सबै थरीका समस्याहरू पनि छ है। यो समस्या कसले हेरिदिन्छ? राज्य चाहिँ कानमा तेल हारेर सुत्या छ, अन्धो भएर चाहिँ परेका छन्। आफ्नो कुर्सी जोगाउनको लागि शिक्षकहरूलाई चाहिँ मान मर्यादाको ख्याल नगरिकन त्यतिकै चाहिँ बिदा गर्ने। हाम्रो कतिपय शिक्षकहरूको अब तपाईँको उमेर बितिसकेको छ हैन, अब रित्तो हात घर फर्किने बेला आइसकेको छ। यस्तो अवस्थामा सरकारले सोच्दैन भने कसले सोच्छ?
चित्त दुखेको कुरा चाहिँ त्यो बेलामा डिग्री सकेको, मैले एमफिल सकेको लगभग यसो हेर्दाखेरि 2010 भन्दाखेरि कति भयो, 14-15 वर्ष लगभग टेन्टेटिभली त्यति भइसकेको रहेछ होइन। मेरो साथीहरूले पिएचडी सकिगएर बाहिर गएर सकिसके क्या। मलाई के पछुतो भने गाउँमा गएर मैले ठुलो गल्ती गरेछु। म त्यो बेलामा डिग्री पास गरेका मानिसहरू उपलब्ध हुँदैनथे सर। मैले चाहिँ गाउँमा गएर आफ्नो गाउँको सेवा गर्ने भनेर यति वर्षसम्म अहिले गरेँ होइन। न हाम्रो पालामा फेरि अहिले के थियो भने आयोग पनि खुलेन क्या सर। म त्यो पीडित पक्षको शिक्षक हो क्या सर। आयोग पनि खुलेन, बाहिर जान पनि अब गाउँको मायाले होला होइन, अब स्कुलिङ मेरो बाहिर भएको भनी गएँ होइन। त्यसको भन्दाखेरि गाउँको एट्याचमेन्टले गर्दाखेरि म गाउँमा गएर पढाएँ र अहिले आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ ठुलो छहराबाट खसे जस्तो लाग्यो सर मलाई।
मेरो आत्मा पनि सन्तुष्ट हुन्छ कि मैले पढाएको व्यक्ति मेरोभन्दा राम्रो होस् र मेरो नाम पनि होस्, विद्यालयको होस्, राज्यको होस्, निकायको पनि होस्।
म पढ्न चाहिरहेको छु, तपाईँहरूले दिने विकल्प चाहिँ के हो? तपाईँहरूको पहिलो अभिभावक त, तपाईँहरूको पहिलो दायित्व उत्तरदायित्व त विद्यार्थीप्रति हो।
एससीसम्म +2सम्म हामीले राम्रो विद्यार्थी बनाउने हाम्रो लक्ष्य हो हैन। अहिले हामीले त्यो काम छोडेर अहिले यहाँ आएर विद्यार्थीले यहाँ भर्खरै पनि मलाई फोन गरिराख्नु भएको छ, हाम्रो भर्ना कहिले हुन्छ, हाम्रो पढाइ कहिले हुन्छ, टिचर कहिले आउनुहुन्छ भनेर। हामी पनि एकदमै दुखी छौँ सर। हामी इच्छाले, चाहनाले, रहरले यहाँ आएको होइन नि। हामीले त साना दुधे बालकदेखि पढाउँदै पढाउँदै अहिले 8 कक्षाको कुरा गरिराख्नु भएको छ, त्यही भएर मैले 8 कक्षाको सन्दर्भमा बोलिराखेकी छु होइन। अनि 8 क्लासमा ल्याइसकेका छौँ। त्यो बच्चालाई त हामीले पूर्ण गराएर होइन उसको भविष्य हामीले सुनिश्चित गर्नु छ नि। हामीलाई त त्यहाँ जान एकदम आतुर छौँ सर, हामी आतुरै छौँ। हामीलाई जति सको छिटो हामीलाई यो नेताहरूले हामीलाई रमिता गर्ने होइन, अनि के के राम्रा नराम्रा कमेन्टहरू गरिराख्नु भएको छ, उहाँहरूले कमेन्ट गर्ने होइन नि त। उहाँ त हाम्रो अभिभावक हो नि। हामीलाई छिटो काममा जाऊ भनेर हामीलाई बाटो देखाइदिए, मार्ग निर्देश गरेर ल।
शिक्षकका माग पनि अचम्मका छन्। देश सङ्घीय शासन प्रणालीमा छ, तर शिक्षकहरूको माग छ कार्य सम्पादन मूल्याङ्कन अब स्थानीय तहले गर्नु भएन। यदि कमजोरी भए विभागीय कारवाही पनि स्थानीय तहले गर्नु भएन। कारण एउटै हो, स्थानीय तहले कार्य सम्पादन निकै नजिकबाट हेर्छ, गल्ती देखे विभागीय कारवाही पनि गर्छ, तर राजनीतिक दलको कठपुतली बनेर हिँड्न रुचाउने, कक्षामा भन्दा व्यक्तिगत काममा समय दिन रुचाउने शिक्षकलाई त्यो कहाँ मन पर्थ्यो? सङ्घ र प्रदेशले मूल्याङ्कन र कारवाही गर्ने व्यवस्था भए त टाउको दुखाइ नै सकियो। अनि यस्ता गैर व्यावसायिक र देशको शासन प्रणाली विपरीत शिक्षकको मागलाई कसरी सम्बोधन गर्ने? अर्बौं रकम देशलाई भार पर्ने गरी फेल भएका शिक्षकलाई कसरी स्थायी गर्ने? यो प्रश्न अरूलाई होइन, आन्दोलनरत शिक्षकहरूलाई नै हो। यो भन्दै गर्दा शिक्षकहरू अन्यायमा नपरेको भन्ने होइन। शिक्षकका तमाम समस्याहरू छन्। उनीहरूलाई निवृत्तिभरण, तहगत बढुवा अभाव लगायत विविध समस्या छन्। द्वन्द्व पीडित अपाङ्गता भएका शिक्षकहरूको पनि उस्तै समस्या छ। यी र यस्ता वास्तविक समस्या समाधान हुनैपर्छ। त्यसमा सरकार अत्यन्त गम्भीर बनोस्, तर अनावश्यक माग राखेर लाखौं विद्यार्थीको भविष्यमा असर पुर्याउने अधिकार शिक्षकहरूलाई कदापि छैन। भनाइ छ नि, शिक्षक आफू जलेर अरूलाई उज्यालो दिन्छ। हवस् त, आजलाई कार्यक्रम एङ्गल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।